ज्ञानी भएर बस्नु ल।
ज्ञानी भएर बस्दै
अनि एउटा चाउचाउ म खाँदैन।
खानु अलिअलि।
दादा र ऊ भाइ र बहिनीलाई दिनु। हामी चाहिँ साथीहरू रिमझिम टाङो भोजनसम्म चाहिँ छ यहाँ, हामी गए पनि है।
ए खोइ बान्ने, त्यसको बान्ने।
ज्ञानी छ छोराछोरी, हल्कै छ आमामा।
ए खासै छैन रहेछ यसपालि त।
ल हुँदैन हुँदैन त्यहीँ यस्तोमा लहराएर यस्तो खाल्टोमा पसिगएछ है।
पछि चाहिँ ब्रेक लाउने भएको, झन् ब्रेकले पो छोडेर बरु गुटुटी लानु पर्थ्यो त।
खोला बाटोको अवस्था यस्तो छ है। खोला कत्रो हो र, म त यो खोला देखेर तर्सिएँ त। हाम्रो नेपाली गीतहरू।
2 नम्बर गियरमा 18 स्पिड, 15 देखि 18 स्पिडमा छ है त्यस।
मेरो सासूको घर जाँदैछु है यहाँ।
के छ खबर?
अन्त ढोग्नु पर्दैन त आमैहरूलाई होइन, डेराहरू हेरिराख्नु पऱ्यो भनेर नि।
त्यही डेढा हेर्नु मात्रै आएको र।
सबैले मन पराउनुहुन्छ नि है।
पनि हेर्नुहुन्छ।
Hello, good morning everyone, यहाँ सम्पूर्णलाई नमस्ते।
हेलो हेलो नमस्ते।
अनि आज चाहिँ हामी साथीहरू धरानसम्मको यात्रामा जाँदैछौँ। अनि हाम्रो मिलन सर र म जाँदैछौँ। नानी बाबुहरूलाई चाहिँ छोडिराखेर घरमा चाहिँ भान्जी बोलाइराखेको छौँ। अनि बोजू बाजेले नानीहरूलाई चाहिँ यसो खान्ती पिन्ती बनाइदिनुहुन्छ। अनि सुँगुर कुरा गर्न चाहिँ भान्जी बोलाएको छौँ। हेर्दै गर्नु होला साथीहरू के कस्तो हुन्छ होइन हाम्रो भिडियो। एकदमै आज चाहिँ घाम लागिरहेको छ, घामले पुलिरहेको छ, निधार तताइरहेको छ। अनि
हामी चाहिँ यहाँ म बोलिदिन्छु है त।
ल
हामी चाहिँ हाम्रो अस्ति आउनुभएको दाईहरू हुनुहुन्थ्यो होइन, उहाँहरूको घरमै जाँदै गरेको विशेष निम्तो गर्नुभएको थियो होइन। त्यहाँ हाम्रो छोरी भतिजिनीको चाहिँ एङ्गेजमेन्ट रहेछ होइन, फुल्ली म्यारिज अब कम्प्लिट चाहिँ होइन, एङ्गेजमेन्ट अरे। अनि त्यो सँगै अब उहाँ दाईहरूले अब भेटघाट त भइ नै गएको थियो, तर उहाँहरूको घरतिर पनि यसो आउनु न भन्ने स्पेसल इन्भाइट गर्नुभएको थियो। हामी जाँदै गरेको है धरानसम्मको यात्रा आज
रिक्वेस्ट, उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो होइन। अनि धरानसम्मको यात्रामा गर्मी खान जाँदैछौँ भनौँ न हामी चाहिँ साथीहरू है।
गर्मी खान।
अब हेर्दै गर्नु होला, हामी भोचुङमा पनि पस्ने काम छ थोरै, पसेर अनि हामी चाहिँ डाइरेक्टली आज धरानसम्मको यात्रामा जाँदैछौँ साथीहरू है त।
यता हाम्रो नुलाम्बुङ रोशमी भान्जी हाई, बुनु हाई
मामा, आज म खाजा चाउचाउ लान्छु ल।
ल ज्ञानी भएर बस्नु ल।
नमस्ते। ज्ञानी भएर बस्थ्यो।
अनि एउटा चाउचाउ म खाजा लान्छु।
ल ल ल ल
ओके ओके, जङ्क फुड त लाने त होइन नानी खाजा त, तर पनि अब के गर्नु,
ल बस्न, भान्जी यो रोटी तताएर खानु ल, माथि लगेर दिनु ल।
बस्दै गर्नु।
यो फुरान्दाना नानीहरूलाई खाजा घरिघरि, ए चिउरा पर, यो बिस्कुट पनि, यो चक्लेट बिस्कुट नानीहरूलाई घरिघरि दिनु, यो पनि खानु ल।
चिउरा चाहिँ आमालाई फोनमा भन्दा भइगयो, लानुहुन्छ नि।
अनि नानी चिउराको बट्टा ल्याऊ पर कोठामा किचनमा, यो नानीलाई बुनुलाई हर्लिक्स दिनु ल बिहान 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 तातो पानीसँग। यो
आप चाहिँ सबैले मिलेर खानु अलिअलि।
दादा र ऊ भाइ र बहिनीलाई दिनु न। ए अन्डाको झिक्दिराख्नु पर्छ नानीहरूलाई हुन्छ है, बिर्सेछु नि।
होइन हुन्छ, बोजूले लानुहुन्छ हौ, सबै यहाँ फुटाफुट छ।
यो चाउचाउ खानु तपाईँ घरिघरि पकाएर त्यो नानीहरूलाई खुसी। यो रोटी पनि लगेर खानु। चिउरा नानीहरूलाई घरिघरि खाजा पनि स्कुलमा लान्छ भने चिउरा भुटेर चिनीसँग दिनुपर्छ ल।
अब धेरै छैन त, भोलि पर्सि पारेर आधी आधी खानु है।
बाबु खाऊ रे भाइ। यो चिउरा यहाँ टम्मै छ, चिउरा भुटेर घरिघरि नानीहरूलाई खाजा स्कुलमा चिनीसँग। ले तिमीहरूले उठाउ खुरान्दाना दुईजना ल।
आज र भोलि त हो,
यो ढोक्रो किन हौ मिलन सर यस्तो बेपत्ता।
राखिराख नि।
हामी चाहिँ साथीहरू रिमझिम टाङो भोजनसम्म चाहिँ उयोमै जानुपर्ने छ, जुत्ता चाहिँ बोक्नु पऱ्यो।
ए खोइ बान्ने, त्यसको बान्ने अब नि हो, बान्ने अर्को पनि खै म लिनु जान्छु त।
हाम्रो नलामा खुसी छ यहाँ, हामी गए पनि है। ज्ञानी छ छोराछोरीहरू, बुझ्ने छ, त्यस्तो छैन। छोरा चाहिँ मैले मिटिङ पठाएको छु आज, साहेबुङलाई चाहिँ देख्न पाउनु भएन होइन। आज 4 गते सिवाइसीको मिटिङ थियो, म जानुपर्ने थियो। अनि मेरो छोरालाई पठाइदिएको मैले चाहिँ। अब म गइनँ भने चाहिँ त्यहाँनिर फाइन तिर्नुपर्छ क्या साथीहरू। अनि छोरा भए पनि पठाइदिएको छु मैले चाहिँ।
फाइन? कस्तो फाइन?
गएन भने फाइन परिन्छ नि त।
मेरो यहाँ कचेरा आँखामा पसिरहेको छ।
चिसो नानी, चिसोले टोपी लाएर सुत्नु बेलुका है। ज्ञानी भएर स्कुल जानु। नाना लिनु आउनुहुन्छ रश्मि नानाले
4 बजीतिर आउनुहुन्छ।
4 बजीतिर। हुन्छ, आउनुहुन्छ।
तपाईँ पुगेर यो के हो?
अस्ति नै सामान दिइपठाएर चाहिँ ठिक गरेछु म, र पनि त्यति त भइहाल्यो
यति पनि सम्झेर बोकै पठाएको हुन्थ्यो होला गाडीमा।
भनेको नि त त्यो।
अब भोजपुरमा नगरी राखौँ। निमाङले त सरसर आउने, बाध्य जित्दै आउने होइन त्यसलाई।
हजुर, हाम्रो भान्जीलाई यहाँनिर गर्नु
खै जुत्ता ए नानी जुत्ता म बिर्सिन्छु, अब मैले बिर्सेँ भने त भरे फेरि त्यो त टाङटुवा हुन्छ त, यसले त अस्ति पनि यस्तो भएको छ।
टाङटुवा
अँ लु
के साह्रो घाम लाग्यो हिजो चाहिँ, यस्तो घाम लाग्नु नि।
ल तिमीहरू पनि बस्दै गर दुईजना, बुझ्यौ कि
ल बस,
हामी चाहिँ गएको ल।
होइन?
ल ल भान्जी, हामी फोन गर्दै गर्छौँ। हस्, thank you Nilambung, bye.
ल By गर्नु।
म त रुन्छु भन्दै थिएँ हिजोदेखि बिचरा उसले चाहिँ।
ल ए छैन रहेछ यसपालि त।
हल्कै छ। आमामा कत्रो गरौँ गरी उचाल्यो।
लु होइन केटा हो कि किन पढ्ने, खै साहेब
साहेब नानी मिटिङ आएको छ, एकछिनमा आउँछ ल, होमवर्क गर्नु आएको होला।
एकछिन पर्खलु हो, त्यहीँ बस्दै गर। यहाँ घर पनि पर्खिदिँदै गर।
कत्रो गरौँ गरी उचाल्नु भयो र त लास्टमा चाहिँ फेरि रुवा जस्तो भयो।
उचालेको त होइन रहेछ साँच्चै नै।
म तल कहाँ हिँड्दै गर्नु?
घुम्तीमा घुम्तीमा
घुम्तीमा होइन, बिसङ भाइको घरमा।
सक्छौ भने
म बिसङ भाइकोमै जान्छु ल, तपाईँ आउनु ल, जानु न, म बोक्छु, सबै बोक्छु, सक्छु।
ल त्यो सक्छौ। ए ल ल ल ल।
ल हाम्रो मिलन सर ऊ माथि भारी बोकेर जानुभयो है, म चाहिँ ओह्रालो लागेँ किनभने बाटो अप्ठ्यारो छ कि साथीहरू। अन्त अस्ति पनि भोजपुर जाँदाखेरि लडाउनु भएर कस्तो बिजोग गरी पुरै जुत्ता कपडा बिगारेर भोजपुर गएर कपडा सपडा सब फेर्नु पऱ्यो। आज चाहिँ साथीहरू जुत्ताहरू यी हामीले बोकिरहेको छौँ, दुईजनाले प्याकिङ गरिरहेको छौँ। तल पुगेपछि सेती बगर पुगेपछि चाहिँ लाउनु पर्ने छ कि भोजपुर पुगेर लाउँछौँ जुत्ताहरू चाहिँ। आज चाहिँ मौसम साथीहरू वेदर यस्तो राम्रो खुलेको छ नि है। आमामा यहीँ यस्तो गर्मी छ, घाम लाग्दा तराईमा त मरिन्छ होला, म त फेरि गर्मी सहन सक्दैन, जाडो बरु सहने बानी छ यो लेखामा बसेको मान्छे है। ल यहाँनिर हाम्रो मिलन सर चाहिँ बाइक लिएर आइसक्नुभयो है। लडाउनु भएन? ल हुँदैन हुँदैन त्यहीँ न हौ,
जुत्ता खै गर्नु झुन्डाउनु पर्छ हौ,
जुत्ता होस् न, म हातमै बोक्छु।
हातमा छोडिरहेको छ होला भाइ।
तीमादेखि लगाइ जानुपर्छ होला हौ जुत्ता त, कसले यो चप्पलहरू बोक्छ हौ?
हुन्छ
पुष्पा बोजूकोमा छोडेर मात्र है। हिलो सरी हुन्छ लडेर पर उतिर खोलातिर
केमा झोलामै बोक्छौ त?
त म हातमै चेप्छु। अहिले खोलामा त लडी गएर हिलै सरी भयो भने कम्ती हिलो परतिर छ,
साँच्चै नै हो। ल ल ल
म हातमै बोक्छु क्या त्यो। हुँदैन हुनुहुन्न रहेछ हौ भाइ, कता जानु
खै हाम्रो विशु भाइ छैन रहेछ, ल जाउँ न त त्यसो भने।
ल ल ल।
कहाँको
त्यहाँ माथि क्या आउँदा आउँदै कस्तो अचम्म भएको।
ब्यागको काना
अँ यस्तो साइड ब्यागको कामा क्या चट्टै चुडियो क्या, कस्तो हाँसो
एकपट्टि मात्रै बोक्यो होला नि,
होइन। त्यो केमा बोक्नु त अनि
गोजी छैन यस्तो सट्टै सिउरिने छैन भने लगाऊ लगाऊ, हराउँछ अहिले फेरि,
उखालेर है। या त मलाई त गाडीले माग्दा बाइकले नै माग्दा जस्तो भइसक्यो, म त यस्तो हुन्छ र कहीँ हिँड्नु मन लाग्दैन।
खाली पेट हिँड्छ नि।
ल जाउँ न, ढिलो हुन्छ।
ल
सेती बगर अनि चप्पल चाहिँ कहाँ छोडिहाल्नुहुन्छ नि?
झुन्डाएर भोजपुर पुर्याएको अनि बाँचनाकोतिर
बाटोको हालत त्यस्तो छ, यो त कति सजिलो सजिलो, उता कस्तो अप्ठ्यारो छ है।
अप्ठ्यारो थियो र यहाँसम्म झरेको नपाउँदै
ए साथीहरू यहाँ बाइक लडेर हेर्नु है, मेरो खुट्टा यहाँ हेर्नु, यी पिल्सेछ, ला खुन पाएछ हेर्नु है, त्यो हेर्नु न।
लोदार लाग्यो आएको छैन हावामा लरियो हो, लोदार पो लाग्यो त नि।
छ्या नि कहिले नलड्ने यस्तो ठाउँमा हेर्नु न, यस्तोमा लडाएर यस्तो खाल्टोमा पसिगएछ,
सजिलै ठाउँमा पाउँ। यस्तो ढुङ्गाले गर्दा ट्र्याक्टरले ट्र्याक्टर कुदेपछि चाहिँ ब्रेक लाउने भएको, झन् ब्रेकले पो छोडेर बरु दुसुरी लानु पर्थ्यो त।
खुनै आयो मेरो खुट्टा दुख्यो है।
त्यति जान्छ है फेरि। के हो मुटो पो खोज्नु
पारीसम्म हिँड्नु न, त्यो खोलामा म झर्नै पर्छ, हिँड्नु न। ल साथीहरू म चाहिँ यहाँदेखि हिँड्नु पर्यो होइन, हाम्रो मिलन सरले लडाइ पनि हाल्नुभयो, ठ्याक्कै खोला पनि आइहाल्यो। खुट्टामा चोट लागिन्जेल भयो, कस्तो ब्लडै आयो क्या, काटिएछ, ढुङ्गाले काट्यो कि त्यो साइकलको केले काट्यो। ल हामी चाहिँ खोक्या खोलामा आइपुग्यौँ साथीहरू। खोला बाटोको अवस्था यस्तो छ है, रोटै रोटै रहेछ पानी चाहिँ। त्यस्तो छ साथीहरू, चप्पल खोलेर हिँड्नुपर्छ है यस्तो बाटोमा। पुलमा आइपुग्यो साथीहरू हामी। र जुत्ता चाहिँ भोजपुर गएर लाउनु हो, यो नलाउनु। यहाँनिर चाहिँ साथीहरू गाउँछ पुलनिर आइपुगेको हामी है। अनि चाहिँ यसरी तार्नुपर्छ खोलादेखि सक्दिनँ, अनि डोराएर यहाँ पुलसम्म ल्याउनु पर्ने हुन्छ। ल अब चाहिँ साथीहरू हामी सेती बगर छिर्यौँ है। यहाँदेखि चाहिँ पिच छ, सजिलो हुन्छ हामीलाई। यहाँसम्म चाहिँ एकदम गाह्रो तरिकाले आइयो है, तर चलाउँदै आइयो।
बल्ल बल्ल।
जान पाइनेको खुसी लाग्यो नि मिलन सर। अनि फेरि यो बाइकको उयो भएछ कि हावा गइ गएर आमामा यस्तो दुःखले आउने रहेछ नि दावा गएर।
बिस्तारै।
ल यहाँ हामीले चाहिँ
गाउँबाट सहर पुऱ्याइँदैछ।
ल हामी चाहिँ यहाँ दावा पसल आइपुग्यौँ साथीहरू है। यहाँ चाहिँ खाजा खाएर जानु पऱ्यो भनेर यहाँ मैले औषधि पनि खान पऱ्यो।
खुट्टा पहिला धुने बेला भएको।
खुट्टा।
ल ल साथी,
ल हामी चाहिँ दावामा खाजा खान बसेको छौँ साथीहरू। खानु पऱ्यो मोमो। म चाहिँ मलाई मोमै मिठो लाग्छ है।
खाजा खान खाएको बिहान पेट पोल्दैछ कि बुझाइदिउँ खायो। कति मिठो हुँदो रहेछ मोमो।
तातो।
पानी बगाउँला
ऱ्याङ्क अघि घरमा सम्झिआउनु भएन, होस् नभएको। ल अब चाहिँ हामी खाजासाजा खाइसक्यौँ साथीहरू, अब चाहिँ जाँदैछौँ। ल जाउँ न, कसलाई फोन गर्नुभएको?
बाला गरेको छु बाल्दिनँ।
छोडिदिनु न, पुगिहालिन्छ कि, एकदम ढिलो हुन्छ हौ।
10 बजो 11 बजी त त्यहाँबाट हिँड्नुपर्छ। 11, 12, 1, 2, 3, 4 बजीतिर त मजाले पुगिन्छ।
धरान पुगिन्छ
5 बजीतिर त गजबै धरान त।
धरान।
यहाँ ट्याराङ ट्याराङ गर्दैछ आज।
आज चाहिँ हामी घोक्सुर बजारमा छिर्यौँ साथीहरू। माथिल्लो लाइनको बाटो आएको है आज हामी घुमेर।
त्यहाँ छ अस्ति हामी पसेको। ल दर्शकबिन्दु, हामी चाहिँ यो प्याउलीमा आइपुगेको है। म चाहिँ यता छु होइन, साथीहरूले भिडियो गर्दै गरेको स्ट्यान्ड पनि कहाँ हो र। यहाँ यसो भोक लाग्यो क्या, खाजासाजा खानुलाई हामी पस्दै गरेको है। खाजा पाइन्छ कि पाइँदैन, कति जानुपर्छ साहु चाहिँ यहाँको। खाजा पाइन्छ नि होइन? खाजा आयो। के रहेछ?
थुक्पाको सुप खानु भनेको साथीहरू।
मसेब्राको सुप रहेछ,
मासुको चोक्टा हानेर झोकेँ म, फेरि मासु लहर मान्छे है।
खाइदेऊ त ल।
तातो रहेछ, फ्रिजमा राखेको छु,
यहाँ त चिसो त होइन, अलिकति मात्रै थोरै मात्रै त।
खानु न।
कहाँ
तातो रहेछ,
उम्रेको नि अङ्कुरन भएको होला। समोसा गजब लाग्छ म त।
चिसो
सुप त दामी रहेछ।
के बुद्धि होला है, तातो गर्मीमा तातो सुप खाएर। यो त
गर्मी भयो। ल हामी चाहिँ खाजा खाएर दर्शक मित्रहरू बाहिर निस्किसक्यौँ होइन। यो प्याउली अब यहाँबाट हामी तल लेगुवा झर्छौँ होइन।
गर्मी भयो।
लेगुवा त्यो पछि अनि हिलेको उकालो लाग्नुपर्ने छ। अब यो सिधै यो के अरे बाइकमा चाहिँ अब हाम्रो जिउ छन् त छ, अप्ठ्यारो छ क्या। यहाँ चाहिँ देखाइँदैन, यहाँ अगाडि हाम्रो बाइक राखेका छौँ। साथीलाई अगाडि अगाडि जाँदैछ है। ल
ल साथीहरू, अब चाहिँ हामी लेगुवा घाट आइपुग्यो है। लेगुवा घाटको पुल तपाईँहरूलाई म देखाउँदैछु।
कस्तो मिठो मासुको बासना।
मासु लभरहरूलाई है, पुरै मासु लभरहरूलाई त मासुकै बासना। साथीहरू यो खोला कत्रो हो र, म त यो खोला देखेर तर्सिएँ त हौ। हेर्नु त,
देखाउँ।
गर्मी भएर कि साथीहरू मलाई चाहिँ यो हेल्मेट खोलेको।
अब चाहिँ दर्शक मित्रहरू हामी कहाँ भने धनकुटा।
ल साथीहरू, हामी चाहिँ यहाँनिर पाक्रीबास आइपुगिसकेका छौँ होइन। पाक्रीबासको वेदर यस्तो रहेछ साथीहरू, एकदमै धुम्म क्या। बाइकमा हिँड्दा त केही देखिँदै नै छैन, केही देख्दै छैन हौ मैले त यहाँनिर।
आखिरी बास त कस्तो हुस्सु है।
हाम्रो चाहिँ यहाँनिर बाइक बिग्रेर होइन बनाउनु
के भयो भाइ? बाइक यहाँ बिग्रेर
घोचोमै बनाएर ल्याएको है, छोचोमा थियो बाइक, के के बिग्रिन्छ बिग्रिन्छ।
त्यसको यति नै हो समस्या।
यस्तो छ मौसम साथीहरू पाक्रीबासको वेदर। पाक्रीबासको वेदरै साथीहरू यस्तो छ कि केही देखिन्न हौ है।
केही देखिँदैन यार, बाक्लो न बाक्लो।
त्यही भएर स्लोमा हाम्रो मिलन कुदाइ।
2 नम्बर गियरमा 18 स्पिड, 15 देखि 18 स्पिडमा छ है दर्शक बिघाहरू। हेर्नु त है, योभन्दा अगाडि गयो कि भित्ता छेउ कहाँ पुगिन्छ गइन्छ।
पुरै हेलमेटको पानी चुह्यो, कपडा भिज्यो है, पुरै हेलमेटमा पानी कपडा भिजेर हेर्नु साथीहरू यस्तो
हेलमेटबाट तप कति हिलेमा गएर तङ्गो खाएको पछि
बिस्तारै आफ्नै लाइनमा कुदाउँछु। अब चाहिँ हामी यहाँनिर तमरघाट आइपुग्यौँ है।
तमरको तमरको अरुणको राम्रो छ कि तमरको राम्रो छ?
मलाई त होइन उल्टो पानी बग्ने जस्तो लाग्यो।
पानी हो। 7:30 बाइक बाटो बनाउँदै 6:30 बजे। 7 बजे 7 बजे सर भेडेटार
ल साथीहरू, अब चाहिँ हामी भेडेटार छिर्यौँ है। भेडेटारलाई welcome गर्दैछौँ। अब चाहिँ हामी पानी परेछ साथीहरू अघि यो भेडेटारमा चाहिँ यस्तो, त्यही त हिजोतिर पुरै पाक्रीबासतिर हुस्सु लाग्यो।
पानी परेछ है यता। ल ठ्याक्कै छिर्यो है भेडेटार बजार।
भेडेटार बजारलाई welcome छ, welcome छ साथीहरू।
ल बिस्तारो सर
भेडेटारको साथीहरूले हेर्दै हुनुहुन्छ भने welcome छ है, welcome छ हजुरहरूलाई। हामी चाहिँ भेडेटार आइसक्यौँ होइन। ल साथीहरू, अब चाहिँ हामी धरान छिर्यौँ। धरानमा प्रवेश गरियो है मिलन सर।
ठ्याक्कै आइपुग्यो।
धरान आइपुग्यो, चाँडै पो आइपुग्यौँ त हौ हामी त बेला हिँडेर पनि।
अब बेला हिँडेर पनि चाँडै आइपुग्यो।
जे यतिको मेरो बुढोले कुदाउँदो रहेछ बाइक भन्ने चाहिँ थाहा भयो क्या साथीहरू, अरू कुरो केही थाहा भएन।
40-45 स्पिडमा छिटै आइँदो रहेछ
मेरो अडियन्सहरूले हेर्दै हुनुहुन्छ भने होइन, हेर्नुहोला, हामी आइपुग्यौँ तपाईँहरूको आफ्नै सहर धरान बजारमा।
धरानको सहर।
म चाहिँ 2-3 वर्ष, लगभग 3 वर्षपछि धरान सहर फेरि झरेको हेर्नु न साथीहरू, हो 3 वर्षपछि जस्तो होला लगभग है।
3 वर्षपछि। ए
कति टाइम लाग्दो रहेछ है मलाई त्यो भोजपुरदेखि यो सहर धरान झर्नलाई, गाडीले मातेको कारण त्यस्तो भएको है साथीहरू।
यहाँ पो हो कि हो, यहाँ पो हामी जाने बाटो त।
ल खोइ कुन चाहिँ जान कि ए यो ए ल अब चाहिँ साथीहरू हामी मेरो सासूको घर जाँदैछौँ है।
ए
हाम्रो माइला सासू, माइला ससुरा, माइली सासूको घर जाँदैछौँ। हाम्रो सासू यता बस्नुहुन्छ होइन। होइन कस्तो घाँटी के भयो,
मैले काकी ए
कस्तो घाँटी फस्फसेको।
कस्तो हेरिन कुरा गर्दै रहेछ कसो।
मेरो सासू चाहिँ यता बस्नुहुन्छ, माइला काका ससुरा अनि सासू चाहिँ यता हुनुहुन्छ होइन।
ए कहाँ पो छिर्यो सुम्निमा चोक यता हुँदै जस्तो लाग्यो।
कहाँ छिर्नु यता हो? कस्तो घाँटी फसफसेको, बोल्नु पर्यो भन्छु घाँटी फसफसे।
माइली आमा यहाँ बसेर खेलाउनु खेलाउनु।
ल यहाँनिर मेरो सासूको घर आइपुग्यौँ है हामी चाहिँ। मेरो माइला ससुराको घर यहाँनिर।
गर्मी त
माइली आमा के गर्नुहुँदैछ अरे? माइली आमा
अलि पसौँ। खै मैले आमैको घरभित्रै। ऐ कान्छी एट के रे कबु के छ खबर?
जुत्तैसँग पस्यो त
आ लु भाग्यमानी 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 भाग्यमानी।
आइपुग्यो त। आमैलाई दर्शन गरौँ।
ल पर्दैन हौ, बसेर गर। ल हुन्छ, ल भाइ, पर्दैन पर्दैन, हुन्छ
धेरै
लाइट पुगेन।
अन्त ढोग्नु पर्दैन त आमैहरूलाई होइन, सासू आमैलाई, काकी आमैलाई।
गर्मी रहेछ साँच्चै होइन?
भाइले त पैसा अनि 170 सक्यो त, अनि 70-80 हजार
के देख्यौ मैले यस्तो यहाँ है? आमा
कसले?
भाइले।
के भयो, बिराम भयो?
अनि
काकीको काकाको घर हेर्नु।
त्यत्तिकै घुम्नु अनि सासू ससुराको घरमा घुम्नु,
अनि होइन हौ, के काम होला हौ, खोइ थाहै छैन, उता जाने भन्दै थियो भने
उताको घरहरू डेराहरू हेरिराख्नु पऱ्यो भनेर नि, डेरा हेर्नु।
त्यही डेरा हेर्नु मात्रै आएको र होइन होला।
अँ अरू अरू थोरै अलिअलि काम।
काकी मिस्टर स्याङ रै।
अनि आलु लगिदियो अनि
अँ स्कुल जाँदैछस् कि होइन?
आज हाम्रो साधुलाई ल्याइदिएको सिस्नु मन पराउनुहुन्छ र ऊ भयो होला,
केटाले नपढ्ने रहेछ।
साधु।
के नल्याइदिएको है। यता यहाँ आलु मात्रै पठाइदिएको कि यो म
ल ल हुन्छ, ए भइहाल्यो त, किन चाहियो यो मह त अस्ति काकालाई पठाइदिएँ नि एक बोतल।
हो किनेर ल्याएको, तर राम्रो छैन होला है।
अँ एक बोतल। ए
खोर्सानी ल्याउनु त यति ल्याइदिएको,
राम्रै छ नि गाउँको।
ल ल ल
डल्ले खोर्सानी त पहाडको।
अरू त छैन।
मह
तपाईँलाई दिने केही त्यही आलु अस्ति अन्त पठाइदिएको क्या।
अँ
यो अरू के छ उता लानेहरू छ क्या?
यो माइली फुपूलाई सिस्नुहरू छ।
ए हाम्रो दिदीलाई माल दिदी त्यहाँ बाटोमै छ त, चिनिहाल्छ त।
अँ त्यही भएर ल हाम्रो स्याङको यहाँनिर उसको साथी रहेछ है, चारो दिँदै खेलाउँदै बस्दैछ है। मलाई नि यस्तो मनपर्छ एकदमै मनपर्छ।
स्कुल जानु होइन, हाम्रो केटो पनि भाइ पनि त्यस्तै त जस्तै भइसक्यो अब।
अघि आउनु बित्तिकै मैले हेरेको के यसलाई।
केटा हो तिमीहरू त कम नठुलो भयो त।
अँ दाजु के पो काका भतिजो त के खालको हुने रहेछ हौ। ल आमै टन्नै होइन, यो बोसो भने त नाश हुन्छ हौ।
खाजा आयो है काकीकोमा।
यो चाहिँ नखानु पऱ्यो, बोसो रहेछ। तपाईँले मन पराउनुहुन्छ नि है।
म पनि धेर हुन्छ। सकिलाले खाजा अचार खतरा दियो।
अब खानै पऱ्यो, दिनुभयो त के गर्नु त।
म त खानु पनि लागेको छैन हौ।
हाम्रो लागि भनेर अरे बिचरा बिहानदेखि पर्खिनु भएको। मासु लभर मासु नै खाइहालौँ है पहिला।
झालिदिनु पर्छ जुत्ता छैन, जुत्ता लिनु।
म त नखानु पऱ्यो के हो,
त्यो उतापट्टि त्यो यो चाहिँ अलिक राम्रो छ, यो पनि हुँदैन।
यहाँ त खुट्टा घिनलाग्दो छ।
म चाहिँ खानु मन लागेन कि दर्शकबिनहरू।
अनि त्यो खुट्टा त लामै छ तिम्रो।
अब उहाँ दाइले बोलाउनु भयो, उतै जाने बेला भयो।
उतै जानु।
अँ
लगाउ त, यो हुँदैन होला।
माइली फुपूको एकछिन पसिराखौँ, अब
म त यहाँ आएको त यहीँ पो बस्नु मन लाग्यो।
बस्नु न।
भोलि आउनुपर्छ होला बेलुकातिर नभए।
खुट्टा खुट्टा त ठुलो
बढी हुन्छ।
त्यो दुईवटा डक्टरले बनाएको त खुट्टा।
छ। यो त झन् 80 1800मा किनेको झन्, सेउतेले किनेर ल्याइदिएको।
मामा
म त के
1800को चप्पल लाएर अनि
अनि यो चाहिँ 1000 रुपियाँको, आमाकै मुख हेर्ने दिनमा।
ल यहाँदेखि अब हामी जान लाग्यौँ बेलबारी। बेलबारी जानुपर्ने छ, यहाँ एकछिन पसिराखेको है।
ए औ पुनः टेम्पो लिएर आऊ अरे यहाँ ड्रेसिङ गर्नु जान आँटेको।
अब लुतेको पो रेडी हुन्छ त।
त्यहाँनिर
खै त हुन्छ होला एउटा
यति मात्रै लानु भएको आलु?
होइन, आलु तल
ऊ आलु त थोरै छ झन् त्यहाँ।
पर दुईजना त अब धेरै खानुहुन्न होला।
दिएको रक्सी चाहिँ यस्तो गरिरहेको थियो खुट्टा, उहाँ माथि एउटा खुट्टा चाहिँ।
ढल्ने यहीँ ढलिरहेको थियो त अघि त। ऊ भान्जी, ऊ मामा
आमै भान्जी आइपुग्नु भएछ।
अरे भान्जीको नमस्ते नमस्ते आमै भान्जी त
ल भाग्यमानी हुनुहोस् न भान्जी।
आमै कुद्दै कुद्दै आउनुभएछ हाम्रो भान्जी त जाने बेलाको।
चिप्ले लड्छ।
ल हाम्रो मिलन सर हिँड्नुभयो नि आउँदाखेरि। ल अब चाहिँ हामी यहाँदेखि निस्क्यौँ है। ए कपाल मेरो गोल्ठो पारेको त कस्तो अप्ठ्यारो पो भएछ हौ। अनि यहाँ एकछिन काकी सासूलाई भेटेर अब चाहिँ हामी फेरि बेलबारीतर्फ जाँदैछौँ। रात पर्छ होला त हामी चाहिँ बेलबारी पुग्दा त।
अब दाजुले आउनु कि आउनु भनेको अरे त्यतै बसी सोच पो गर्दै हुन्छ के भन्नुभयो।
ए मलाई त यहीँ पो बस्नु मन लागेको थियो फेरि। ल साथीहरू अब चाहिँ हामी यहाँ धरानदेखि बेलबारी जाँदैछौँ है। अब तपाईँहरूलाई हल्का भिडियो देखाउँ है।
माइती
ल हामी चाहिँ यहाँ धरान आइसकेको छौँ साथीहरू है।
यो चाहिँ फेरि टु वे कुद्छ कि झ्याउ छ, उताबाट पनि आउँछ र यस्तो दिग्जायो चाहिँ झ्याउ हुन्छ क्या यस्तो तर आनन्द आइन्छ है।
वेल दर्शकबिनहरू, हामी चाहिँ हिजो धरानसम्म आएर होइन भिडियो कन्टिन्यू गर्दै थियौँ। त्यहाँदेखि रात परिगयो, हाम्रो क्यामेराको ब्याट्री पनि अफ भइगएछ। त्यही भएर यहाँ हाम्रो दाइकोमा आएर सुत्यौँ होइन। यहीँ अब खानासाना खाइयो, त्यसको भिडियो चाहिँ देखाउन सकिएन। अब यो भिडियो चाहिँ मैले यहीँ नै एन्डिङ गर्दैछु। अब नेक्स्ट पार्ट अब आजबाट स्टार्टिङ हुन्छ होइन, बिहे भोज तयारी गर्दैछ तल साथीहरूले। सो अब म कहिले तयारी गर्छु, हेर्दै गर्नु होला।